जय मसीह सबैलाई। र आज म तपाईँहरूको बिचमा प्रभुको वचनबाट एउटा कुरा सेयर गर्न चाहन्छु। अनि प्रभुको वचनले हामीलाई भन्छ कि आखिरी दिनहरूमा यस्ता यस्ता मान्छेहरू आउनेछन् जसको प्रेम सेलाएर जानेछ, जसले चाहिँ अरूलाई इज्जत आदर सम्मान गर्न छाडेको छ है। यस्ता यस्ता मान्छेहरू आखिरी दिनहरूमा देखा पर्नेछन्। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रभुको वचनले हामीलाई के सिकाउँछ? बाइबल हामीले हेर्दै गर्दा है, हामीले रोमीको किताबलाई यस्तै हेर्दै गऱ्यौँ भने रोमी 12 को हामीले 9, 10, 11, 12 त्यतातिर हामीले के पाउँछौँ भन्दाखेरि तिमीहरूको प्रेम निष्कपट होस्, तिमीहरूको प्रेममा कुनै पनि स्वार्थ नहोस् है, आफूलाई भन्दा अरूलाई आदर बढी गर्नु, जोसमा पछि नहट्नु है, सेवामा लागिराख्नु है, अरूलाई सहायता गर्नु, यस्ता विभिन्न कुराहरू प्रभुको वचनले हामीलाई सिकाएको छ। तर हामी के देख्छौँ भन्दाखेरि अहिलेको समयमा धेरै मान्छेहरूले है, स्टिल तपाईँको नजिकका मान्छे, तपाईँका छिमेकी, मेरा नजिकका मान्छे, मेरो वरिपरि बस्ने मान्छेले पनि आफ्नो जीवनमा कति कुराहरू गुमाइसकेको छ है, ऊ सेलाइसकेको छ एक प्रकारले भन्ने हो भने। यदि हामीले है आफ्नो जीवनलाई निहालेर हेऱ्यौँ भने, यदि अरूको जीवनलाई निहालेर हेऱ्यौँ भने कति कमी कमजोरी आज तपाईँ र हामीमा पनि हुनसक्छ। हाम्रो है पहिलाको जस्तो वचन पढ्ने, प्रार्थना गर्ने है, पहिलाको जस्तो हाम्रो परमेश्वरलाई गर्ने है, त्यो सबै कुराहरू हाम्रो कम भएको हुन्छ है, सेलाएको हुन्छ। तर आज म तपाईँलाई फेरि उत्साह गर्न चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँ सेलाउनु भएको छ भने तपाईँ बढ्नु धेरै आवश्यक छ, तपाईँ माथि हुनु धेरै आवश्यक छ, तपाईँ चाहिँ माथिल्लो स्तरमा जानु धेरै आवश्यक छ। नत्र तपाईँ यो जीवनमा है जिएको, यो संसारमा बाँचेको व्यर्थै हुन्छ। म तपाईँलाई एउटा उत्साह के गर्न चाहन्छु, हामीले प्रकाशको किताब हेऱ्यौँ भने 3 अध्यायको 16 हामीले यस्तो वचन पाउँछौँ, यदि है तिमी मनतातो छौ, न त चिसो न तातो छौ भने मेरो मुखबाट म तिमीहरूलाई उकेलिदिनेछु। हेर्नुहोस् त, प्रभु येशूले आफै नै यहाँ प्रकाशको किताब 3:16 के भन्नुहुन्छ, यदि तिमीहरू न चिसो छौ न तातो छौ भने म तिमीहरूलाई मेरो मुखबाट उक्लिदिनेछु। सुन्नुहोस्, आज यो संसारका मान्छेहरू पनि यस्तो खालको छन्, उनीहरू है पहिलाको जस्तो छैनन्, उनीहरूको जीवन यति साह्रो चिसो भइसकेको छ, मान्छेले मान्छेलाई गन्दैन है, मान्छेले मान्छेको वास्ता गर्दैन, मान्छेले चाहिँ गर्न सक्ने पनि सहायता गर्दैन है, अरूलाई आदर छैन, अरूको जीवनमा एउटा निष्कपट प्रेम केही पनि छैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ चिसो हुनुभयो भने तपाईँको जीवन कति साह्रो नेगेटिभले भरिन्छ। तपाईँलाई थाहा छ, तपाईँको अगाडि चिसो कुरा राखिदियोस्, चाहे त्यो कुनै पनि है प्रकारको कुरा होस्, चिसो खाना होस् कि है, त्यो चिसो खानाको माथि माथि माखा है, त्यो हुन्छ नि किराहरू, त्यो खानाभित्र कुनै पनि कुरा है त्यो चिसो भएको कारणले गर्दा सजिलै पस्न सक्छ, जुन चाहिँ है एउटा नराम्रो कुरा हो। तर तपाईँको यदि है खाना अथवा कुनै पनि आइटम प्रकार तातो छ भने कोही माखा है कोही किरा त्यो भित्र पस्न सक्दैन, किनकि त्यो तातो भएको कारणले गर्दा है माखा होस् कि मच्छर होस् कि किरा होस् कि त्यो फटेङ्ग्रा होस् कि त्यो खानाको वरिपरि आउँदैन। यदि तपाईँको जीवन तातो छ भने स्टिल तपाईँको वरिपरि है नराम्रो थट्सहरू, नराम्रो थिङ्किङहरू, तपाईँलाई चाहिँ है खराबीतिर लाने कुराहरू आउँदैन। तर तपाईँ चिसो हुनुहुन्छ भने तपाईँको जीवनमा त्यो माखा है चिसो खानामा पसे जस्तै, त्यो किराहरू चिसो खानामा पसे जस्तै तपाईँको जीवनमा पनि शैतानिक शक्ति, मान्छेलाई मान्छे नगर्ने जस्तो नराम्रो थट्स, बेविचारका कुरा, घिनलाग्दा कुरा है, लोभ, डर, यस्ता विभिन्न कुराहरू तपाईँको जीवनमा आउन सक्छ। तर आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ तातो हुनुपर्छ। बाइबलले हामीलाई के बताउँछ, रोमीको किताब 12 अध्यायको 11 तिमीहरू जोसमा पछि नहट, यति साह्रो जोस गराऊ आफूलाई ताकि तिमीहरूले मान्छेको भलाइ गर्न सक है, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सक, आफ्नो बुवा आमालाई आदर गर्न सक है, आफूले गर्ने जस्तो सहयोग अरूलाई गर्न सक। यस्ता विभिन्न कुराहरू तपाईँ यदि म यदि तातो छौँ भने हामीले गर्न सक्छौँ। तर तपाईँ र म सेलाएका छौँ भने साँच्चै तपाईँ र म है एउटा यो संसारमा बाँचेर पनि अर्थहीन जीवन है हामी जिउँछौँ। त्यो कारणले गर्दा प्रभुको वचनले जस्तो तपाईँलाई सिकाएको छ, तपाईँ र मैले त्यस्तै जीवन जिउनुपर्छ। तातो भएर, जोसले भरेर, प्रार्थनामा बढेर है, भक्तिमा बढेर संसारमा जीवन जिउँ। जय मसीह।